हेलो साथीहरू, मैले चाहिँ आधा रातमा यो चाहिँ मैले खिचेको भिडियो हो। अनि बाबु एक्कासी बिराम भएर हो, सुत्नुभन्दा अगाडिसम्म त ठिकै थियो, तर के भयो भयो एक्कासी बिराम भएर सुत्नै मानेको थिएन। बल्ल बल्लले दुध दिँदै सुताएको अनि बल्ल बल्लले सुतेको। रातभरि यत्तिकै यत्तिकै 4-5 बज्न लागिसक्यो। अहिले औषधि दिएको थिएँ कि ज्वरोको, सायद त्यसैले सुतायो होला, औषधिको मात लाग्यो होला। सुत्नु पऱ्यो म पनि। आमा छोरा चाहिँ अहिले 9 बजीसम्म सुतेर उठेको छ। अनि तर सुत्नुभन्दा अगाडिसम्म त ठिकै थियो कि, अन्त रात पऱ्यो एक्कासी रुन थाल्यो क्या। अनि त्यही अब ज्वरो आएर भमिटिङ भएर डाइरिया चलेर दाँत पनि आउन लाग्यो होला, त्यही भएर अब आज खोप छ हो, अब आज कल गरेर त्यहाँ अब अर्को महिनामा त लाउनुपर्छ जस्तो छ। पुरा ज्वरो 103.3 आइरहेछ, कहिले 104 पुगिरहेछ। के के हुन्छ हुन्छ हौ, केटाकेटी हुर्काउनु साह्रो पर्यो। बल्लले सुतिरहेछ सबै यो उसले फोहोर गरेको कपडाहरू उयो त्यता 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 जताततै छ। कपडा धुनु पऱ्यो म चाहिँ अब। कस्तो चारो दिइहाल्नु पर्यो। मेरो बाबु सुत्दै नसुतेर एकछिन सुतेको थियो, फ्यास्स के गर्दाखेरि बिउजी गएर फेरि बिरामी भएको बेला त 5 मिनट छोड्नु मान्दैन हौ। भात खाएर एलेक्सले त केही पनि खाएको छैन। अब चाहिँ बाबु र हामी चाहिँ मेडिकल जान्छौँ। ल अब जाने, अब जाने, ल सन्चो नभएपछि त। अहिले चाहिँ हामी रोडबाट हिँड्दैछौँ, माथिबाट नगएको कि अब यति रोडबाट हिँड्दा हिँड्दा त छाती दुख्न थालिसक्यो। बाबु एलेक्स यता हेर्नु, बाबु सन्चै छ हौ। अनि घाम लागिरहेछ ज्वरोमा झन् छाता नअडाउनु भएको भन्नु होला। अहिले जाडो महिनाको घाम त्यो चर्किलो लाग्दैन नि त, त्यही भएर मैले छाता नओढाएको। अप्ठ्यारो पनि हुन्छ बाबुसँग, त्यही भएर कति बेला पुग्नु कति बेला आउनु हौ, 1 बज्नु लागिसक्यो। पानीहरू पनि अहिले त गाडी हिँडेर निकै सुकेको छ। अब बर्खामा मात्र हो कि यहाँ त। बाबु छोरो ममा ममा कहाँ हो कहाँ नि पुग्नुपर्ने। कोलिया झिकेछ नि यहाँ। अब जाने ल औषधि लिनु। बाबु सुतेको? अब चाहिँ हामी आइपुग्न लागेको। कति गाह्रो भइरहेछ नि मेरो छोरालाई। तिमीले सास पनि बेसी फेर्दैछौ जस्तो लाग्दैछ, छिटो छिटो फेरिरहेछ। कहिले हुर्काउन हौ म त। बाबु सन्चो भएन, खाना केही खाँदैन, साह्रै छाती दुखेर खोलेर यसरी बोकेको।
ल मम्मी आइछ, मम्मी आइछ, मम्मी आइछ, मम्मी आइछ, मम्मी आइछ, मम्मी आइछ। ल अब हस्पिटल पुगिहाल्यो। ल अब हस्पिटल पुगिहाल्यो। ओ के करायो सुन्यौ, के करायो सुन्यौ? चुप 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 लाग, चुप लाग, चुप लाग। होइन मान्छे छैन कि किन पो फर्किँदैछ? ए के को लागि आएको थियो, फर्किँदैछ त?
यहाँ दबाई नि बागबहादुर सर न।
ए हो र? अब औषधि लगेर जाउँ। कहाँ जानुभएछ बागबहादुर सर? लु लु लु, ए लु घाम लाग्यो हेर, घाम लाग्यो। औषधिहरू लिएर फर्केको। पखाना छोरा अब जाने, अब सरासरी घर जाने ल, कहीँ नबिसै। अब चाहिँ हामी वल्लो डाँडादेखि पल्लो डाँडा गएको। अनि अब सामानहरू अलिअलि झिक्छौँ। बाबुलाई एउटा डाइपर लगिदिन्छु अनि के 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 केहरू, अनि हामी फर्किन्छौँ। अब के भयो तिमीलाई? कस्तो गाह्रो छ नि म त। यति बेला चाहिँ बुढाको याद आउँछ क्या झन् धेरै। कता लाग्नुभयो?
गाउँतिर लिएर आएको जान्छु।
ए
हाम्रो दोस्तहरू आएको छैन।
होइन, सामान झिकेर जानुपर्छ अब।
बन्द गर्दै माथि घरमा सबै
डाइपर छ?
पहिला गरे नि।
डाइपर
खैनी मार्छन् चुरोट सल्का सल्का गर्छन् खै के
जिन्दा किन अँध्यारो भएको तपाईँको पसल आज? लाइन छैन? सामानहरू अलिअलि लिएर निदाएछ यो। सामानहरू पनि के भन्नु है, एउटा डाइपर बाबु निदायो, अनि बिस्कुट अलिकति, अनि दुईवटा जस्तो चिजबल। बोजूले मैले जहिले पनि यता आएको बेला पुन्टे क्वार्टर लगिदिन्छु नि त, योचोटि पनि लाँदै थिएँ कि, अनि अर्को ब्यागमा राख्नु पर्यो, जाँदाखेरि बाटोमा निकालिदिन सजिलो हुन्छ भनेर राख्नु पर्यो भनेको। अनि पसलमै छोडेछु र फेरि लिनु गएर बाबुसँग यहाँ। कस्तो अप्ठ्यारो हुन्छ अब। हामी पुग्नुपर्ने ऊ यहाँनिर, यहाँ अब माथिल्लो बाटो जान्छौँ हामी। यो बाटै बाटो कति घुमाउरो छ नि, घुमाउरो नभए त त्यहीँ हो नि। अनि हाम्रो माथिल्लो घरको अङ्कल, खड्का अङ्कलले चाहिँ भर्खरै बाइक कुदाउनु हुँदैछ कि, अन्त माया लाग्यो होला कि देख्दा, सक्दिनँ नानी नत्र त लान्थेँ भन्दै हुनुहुन्थ्यो। हुन्छ हुन्छ अङ्कल जानुहोस्, हामी बिस्तारै आउँछौँ भनेर बाबु र म चाहिँ अहिले बिस्तारै हिँड्दैछौँ हो। त्यसै पनि आजको दिन बितिहाल्यो। बाबुले त्यही नि बिहानदेखि केही गर्न दिएको छैन मलाई। अब घरमा गएर पनि उही हो, आजको रात पनि यस्तो त्यस्तै होला। साह्रै गाह्रो भएर मैले चाहिँ बिसाइदिएको एकछिन। तिम्रो टोपी पछाडि तान्नु। ल मम्मी गले। अब चाहिँ हामी जान्छौँ। ढाडमा बोक्छु ल, ढाडमा सजिलो हुन्छ। सिधा त्यसो गर भने त म त अहिले यहीँ छोडिरहेको छु नि, भूतले खाओस् न तँलाई सुनसान जग्गामा। हात अलि बाहिर निकाल्नु है, अप्ठ्यारो होला नि भरे आफूलाई नै। हात निकाल्यौ? हात निकाल्नु है एउटा बाबु।
जाने अब झोला पनि बेसरी बोकेको छ। तपाईँहरूकोतिर कतिको चिसो छ को नि? हाम्रोमा त अलि त यो चिसो भएरै हो कि केटाकेटीहरू बिरामी भएको। मेरो बाबुको चाहिँ अब एक दुई पाइला एक दुई पाइला हिँड्दै हिँड्दै पनि छ, त्यो हिँड्न लागेर पनि होला, अनि दाँत पनि आउन लागेर होला, डायरिया, भमिटिङ, ज्वरो आएर कति थोक हुन्छ एकैचोटि, सहनै नसक्ने गरी। 103, 104 ज्वरो आउँदैछ डिग्री। ठुला मान्छेलाई यहाँ कस्तो पर्छ, मेरो बाबुले झन् कसरी सहँदै होला। नानीको आमालाई साह्रो छ। कता पो लाग्नुभयो काका? ए, काटिराख्नु भएको थियो? के को लागि पो अङ्कल? ए, किवी थाङ्ना उठाउनलाई? ए, नानी बिरामी भएर नि अङ्कल। ए, कति बिरामी पनि हुन्छ खै। खै सबैले त्यस्तै भन्नुहुन्छ, 5 वर्ष पुगिन्जेल चाहिँ साह्रो हुर्काउनु भन्नुहुन्छ खै। ल, ल। सन्चो भएको बेला अर्को पनि जन्माइदियो, छिटो छिटो हुर्किन्छ जस्तो लाग्छ। अनि यसरी बिरामी पर्यो कि अब त पाउँदिनँ जस्तो लाग्छ। कनि कनि बार्नु पर्छ भनेर होला नि। है, हाम्रो कान्छा काकाहरूकोमा अब के भलाई दुई पठाउनु न अब। आमामामामा, नमिठो नमिठो। के गर्नुभएको बोजू चाहिँ? बिरामी भएर तपाईँको जहाँ ठोकेको यहाँ। कहाँ पो रक्सीले चाहिँ बिरामी भएर स्वास्थ्य पो त यो त। देब्रे हातले। स्याहारो बोजू। ल, हामी चाहिँ फर्केको। तरुल पनि खायौँ, काँचो तरुल पनि हिजो अस्ति बहिनीले पठाउनु भएको लिएर आया हो। दमक झापादेखि पठाएको तरुल लिएर।
मेरो बाबु बल्लले सुत्यो औषधि खाएर। के गर्नु, छोराछोरी बिरामी भएपछि त। गाह्रो, लास्टै गाह्रो। लुगाहरू पठाउनु पर्ने छ। ल ल साथीहरू, आजलाई चाहिँ यति नै। अब आजको रात कसरी कटाउँछौँ थाहा छैन हो। पानी खाउँ, मुख सुक्यो भने। अनि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई like, comment, share and subscribe गरिदिनु होला।